एउटा मान्यता राख्नुहुन्छ। र वर्षौँदेखिको चेलीहरूको चाड आउँछ, हरितालिका चेलीहरूको वर्षौँदेखिभित्र रमाउने एउटा त्यो पनि चाड हो, यो नै हिन्दू धर्मको एउटा पाटो पनि हो। र यसै गरी तपाईँको धर्म कहाँनिर जोडिएको छ भन्नुहुन्छ भने धर्म एउटा मन्दिरमा गएर धर्म मान्ने मात्रै होइन। नेपालको धर्म भनेको नेपालको अर्थतन्त्रसँग जोडिएको विषय हो, नेपाली आम नागरिकको जनजीविकासँग जोडिएको विषय हो। हिन्दू धर्मले हामीले यदि साँच्ची नै नेपालमा हिन्दू धर्मनिरपेक्ष बनाउने हो भने हामीले धार्मिक स्वतन्त्रताहरू, पर्यटक क्षेत्रहरू, धार्मिक पर्यटक क्षेत्रहरू हामीले घोषणा गरेर नेपालले चिनाउन सक्यौँ भने सायद नेपाल यति पछि पर्नु थियो होला। धार्मिक पर्यटक क्षेत्रबाट हाम्रो आम्दानी स्रोतहरू अगाडि बढ्छ। यसै कारणले विदेशीहरूको चलखेलमा, विदेशीहरूको चाहिँ दलदलमा फसेर 62-63को आन्दोलनपछि 72सम्म आउँदाखेरि नेपालमा विश्वमा चिनिने हिन्दू धर्म भन्ने देश थियो, तर यही शासन सत्तामा बस्ने सत्ताधारीहरूले हिन्दू धर्मलाई मासेर धर्मनिरपेक्ष बनाइसकेका छन् तपाईँको। तर धर्मले केही गर्दैन, जुन धर्म भएकोले केही छैन भन्ने नसोच्नु। कुनै धर्म क्रिस्चियन होला, मुस्लिम होला, बौद्धिक होलान्, तर बुद्धिस्टहरू सबैलाई एउटा ठाउँमा एउटा स्थितिमा कायम गरेर एउटै फुलको माला झैँ उनेर राख्ने एउटा मात्रै नेपालमा धर्मको एउटा अभिभावक भनेको चाहिँ हिन्दू राष्ट्र, हिन्दू धर्म नै हो थियो। तर आज हेर्नुहोस्, हिन्दू धर्म जहाँ नेपालमा चाहिँ अब समाप्त भयो, आज विभिन्न दलीय, विभिन्न चाहिँ जातीय द्वन्द्व भेद र तपाईँको धर्मको विषयमा लडाइँ भइरहेको छ, जातीय विभेदको कुराहरू आइसकेको छ। तर यो चाहिँ अस्तव्यस्त कसले बनायो भन्नुहुन्छ भने यही राजनीतिक दलले गर्दाखेरि यो अहिलेको दुर्दशा हामीले भोग्नु परेको छ। किन भन्नुहुन्छ भने नेपालमा साँच्चीकै हामीलाई चाहिने भनेको विकास हो, सुशासन, विकास, स्वास्थ्य, शिक्षा, रोजगारी, गाँस बास र कबासको सुनिश्चित गर्ने कुनै पनि पार्टी, यदि काङ्ग्रेस भइदियोस् या कम्युनिस्ट भइदियोस् अथवा अन्य कोही पार्टी पनि भइदियोस्, हामीले त्यसको विकल्पमा अरू पार्टी रोज्ने आवश्यक पनि थिएन। तर अहिले पार्टी भनेको कुनै पार्टी छैनन्, एउटा कम्पनी, एउटा समूह बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नेपालमै जन्मिएको आर्गेनिक पार्टी, नेपालमै सुहाउँदो, नेपाली पनसँग मिल्ने पार्टी भएको कारणले गर्दाखेरि राष्ट्रलाई माया गर्ने, राष्ट्रको जगेर्ना गर्ने, धर्म संस्कृति सबैले जोगाउनको लागि एउटा ठुलो भूमिका खेल्ने पार्टी भएको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी आजको आवश्यक हो। आज हेर्दै जानु भएको छ, तपाईँहरूले देखिसक्नु भएको छ, रुन्तिगढीमा हामी आउने गर्ने क्रममा अझ जनमत हुने यहाँ हामीले आशा थियो, यहाँको साथीहरूले भनिरहनु भएको छ। तर आज केले रोक्यो, कहाँ रोक्यो? पाँच दलले रोक्यो कि एक दलले रोक्यो कि तिन दलले रोक्यो? तर पाँच दल एक ठाउँमा उभिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै उभिएर यो मञ्चबाट भाषण गरिरहेको छ। तर तपाईँहरूले आज बाटोमा रोक्नुहोस्, घाटोमा रोक्नुहोस्, हामीलाई कुनै फरक पर्दैन। अब जनता बुझ्दै गइसकेका छन्, हिजोको जस्तो जनताहरू छैनन्। आज 2072-74 सालको चुनाव पछाडि स्थानीय तहको चुनावमा अहिले आउँदाखेरि तपाईँको जनताहरू धेरै बुद्धिजीवी, धेरै बुझ्ने भइसकेका छन्। तपाईँको हामीले खोजेको रोजेको भनेको नै एक दलीय एउटै पार्टीले जति ल्याउन सक्छ मत, प्रतिस्पर्धा र प्रतिद्वन्द्वीहरूसँग चाहिँ हामी अगाडि बढेर चाहिँ हामी हाम्रो एजेन्डा र मुद्दालाई स्थापित गर्न चाहन्छौँ। हामी कुनै पार्टीसँग सहकार्य गरेर जान्नौँ, सहकार्य गरेर जाने पार्टीहरूको देख्नुभयो। पहिलाको चुनावमा पनि तपाईँ वाम गठबन्धन भयो, तर वाम गठबन्धन कति वर्ष टेक्यो, तर आज त्यही वाम गठबन्धन कहाँ छन् के छन् भनेर हेर्ने हो भने बत्ती बालेर खोज्ने अवस्था भएको छ। तर त्यही वाम गठबन्धन जोगाउन, कम्युनिस्टलाई बचाउनको लागि फेरि काङ्ग्रेससँग सहकार्य गरेर विभिन्न दलहरू लिएर पाँच दलीय गठबन्धन गरेर अहिले चुनाव लड्दैछन्। यसले तपाईँलाई के सन्देश दिन्छ भन्नुहुन्छ भने एउटा तपाईँको पकाएको भात अथवा तरकारी तपाईँको एउटा भाँडामा पाक्छ, तर बाँडेर खाने बेला त्यहाँ झगडा हुन्छ। जब झगडा हुन्छ तपाईँको झगडा भइसकेपछि भाँडा पनि फुट्छ, थाल पनि भाँचिन्छ, भातहरू पनि छितेर जान्छन्। तर अहिले तपाईँले एउटा भ्रममा पार्नको लागि पाँच दलीय गठबन्धनलाई जिताएर जानुपर्छ। पाँच दलीय गठबन्धन भयौँ भनेछन्, भोलिको दिनमा गएर उनीहरूको जब सरकारमा पुग्छन्, सत्ता बनाउँछन्, तर मिलो जिलोमा कुनै कुरामा मिल्न भने फेरि भोलि बिहान प्रचण्ड एकातिर, केपी एकातिर, सेरे एकातिर अलग अलग हुन्छन्।
तर जनताले फेरि अल्पत्रमा पारेर फेरि तपाईँहरूको सामने भोट माग्न आउँछन्। हामी फेरि गर्छौँ, तपाईँहरूले सेवा र सुविधाहरू हामी दिन्छौँ भन्न आउँछन्। अब भ्रममा नपर्नुहोस्। चाहनु सक्नुहुन्छ भने तपाईँहरूले जे कति तपाईँहरूले पैसा दिन्छन्, मासु भात दिन्छन्, खानुहोस्, त्यसमा कुनै सरकारको विषय छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा रोल्पा जिल्लाबाट सम्पूर्ण उम्मेदवारहरूलाई चारवटा हलो चिन्हमा भोट दिएर चाहिँ पठाउनुहोस्। यदि हामी मध्येमा जो कोही गयो भने पनि तर तपाईँहरूको आशालाई भरोसा, आशा र भरोसालाई निराशामा परिणत गर्ने छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिबद्धता पनि हो। यदि तपाईँको कुनै पनि व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको रोल्पा जिल्लाबाट जितेर जान्छ भने त्यसलाई पनि हाम्रो राजेन्द्र लिङ्गदेनले भने झैँ गरी भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह भनेर मन्दिरमा गएर उसले कसम खाएर मात्रै हामीले चाहिँ राष्ट्रिय सभामा पठाउँछौँ र संसद भवनमा पठाउँछौँ। हामीले कुनै पनि तपाईँहरू भ्रममा नपर्नु। राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। राष्ट्रवादी युवाहरू जनशक्तिहरू एक ठाउँमा उभिएर चाहिँ अगाडि बढ्नुपर्छ। अबको दिन भनेको युवाले नै परिवर्तन गर्ने हो। युवा बिना देश चल्दैन। हिजो देख्नुभयो 63-62 सालभन्दा पहिला पनि माओवादीहरूले चाहिँ युवा वर्गहरूले नै अगाडि लगाए, तर युवा वर्गहरूको माध्यमबाट नै तपाईँको सत्ता शासनहरू परिवर्तन गरे। त्यस पछाडि अहिले आउँदै गर्ने क्रममा तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी हिजोको दिनमा आउँदासम्म गाउँ गाउँमा ठाउँ ठाउँमा एउटा कार्यकर्ता मात्रै भेटिन्थ्यो, डराएर भित्र चाहिँ गुम्सेर बसेका थिए। तर आज हजारौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका युवाहरू मैदानमा उत्रेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी चाहन्छ कुनै पनि दलसँग सहकार्य गरेर जान्न, तर आवश्यक मात्र यही हो, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ शक्ति चाहियो, युवा सङ्गठन चाहियो। विभिन्न हाम्रो चाहिँ भारतीय सङ्गठनहरू छन् तपाईँको, हामी त्यो आबद्ध भएर अगाडि बढ्यौँ भने अहिलेको चुनाव नभई आउँदो वर्षको चुनाव, आउँदो सालको चुनाव भविष्यमा पनि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले अगाडि बढाउन सक्छौँ। तर अहिले नै हामी यदि निष्क्रिय भएर निरीह भएर हामी चाहिँ पछि हट्यौँ भने भोलि बिहान हाम्रो भावी सन्ततिहरूले हामीले धिक्कार्ने छन्, सोध्लान् बाजे बुवाहरू तपाईँ त हिजो यस बेला त यस पार्टीमा हुनुहुन्थ्यो अरे, तर आज देशले कहाँ लग्नु भनेर सोध्लान्। तर त्यस बेला हामीले जवाब के दिने? यदि सबै साथीहरूले बुझ्नै पर्ने कुरा छ, अबको देशको नेतृत्व गर्ने, देश चलाउने जिम्मा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको युवाको काँधमा आएछ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अत्याधिक बहुमतले जिताएर हामीले एउटा सांसद हाउससम्म पुर्याऊँ, एउटा कुनै पनि हाम्रो विभागीय मन्त्री बनाउन सक्ने एउटा क्षमता बनाएर हामीले हाम्रो एक एक मतले केन्द्रसम्म पुर्याउने एउटा वातावरण सिर्जना गरौँ भने भोलि बिहान हाम्रो मन्त्रीहरू बनेर जालान्, हाम्रा सांसदहरू बनेर जालान्, उनीहरूसँग हामीले प्रश्न गर्ने बाटो हुन्छ। तपाईँहरूले पनि हामीले एउटा भोट दिएर त्यहाँसम्म पठाएको हो, तर आज विकास के गर्नु हो भनेर। यदि हाम्रो कुनै पनि व्यक्ति हामीले रोल्पा जिल्लाबाट पठाउन सकेनौँ भने पटक पटक यो रोल्पामा आउने कराउने, रोल्पामा आउने कराउने राप्रपा भन्ने, तर हाम्रो मान्छेहरू कुनै सम्बन्धित निकायमा हुन्नन्। तर जनतालाई हामीले के जवाब दिने, खै त तपाईँहरूले विकास के दिने हो भनेर जनताले प्रश्न गर्छन्। तर यो चोटि सम्भव छ। यदि यो चोटि पनि रोल्पाबाट केही न केही हामीले गर्न सकेनौँ भने भविष्यमा हामी धेरै पछि पर्नेछौँ। साथीहरू, मित्रहरू, यति भन्दै म धेरै बोल्न पनि चाहन्न। हाम्रो वक्ताहरू बोल्ने बुद्धिजीवीहरू हुनुहुन्छ। अबको आउँदो मङ्सिर 4 गतेको चुनावमा प्रदेश र प्रतिनिधि सभाको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको चारैजना उम्मेदवारलाई अत्याधिक बहुमतले माया गरेर हलो चिन्हमा मतदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म पदम थापा बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
ताली ताली ताली।
यसै गरी आजसम्म रोल्पा जिल्लालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले काँधमा विभिन्न